हामी जोगाउने होइन, यहाँ वडा कार्यालय हाम्रै लागि हो। वडा कार्यालय बनाउनु पर्छ भनेर हामीले 68 सालमै भने हो। तर उपयुक्त ठाउँ उता छ। यो खेल मैदान मासेर यो महानगरको लगानी
त्यो कुरा यता आएर आफ्नो गर्नु गर्न पाएँ नि होइन, भन न।
बनाउनु न त, बनाउनै पर्छ भने यो बुझेरै बनाउनु न त।
हजुर
हामीहरूले पनि के भनेको छौँ, हामी व्यक्तिगत हामी बसेर सल्लाह
अरू के गर्छ रे, अरू के गर्छ त्यही यतापट्टि साइड लाउनु न, कुरो गर्नु।
हामी बनाउनै पक्षमा छौँ। तर 25 वर्षसम्म हामीले भूमाफियाहरूसँग लडेर भूमाफियाले लगेको जग्गा हामीले सरकारको नाममा फिर्ता ल्याउने, हामी जग्गा जोगाउने हामी भूमाफियाको पक्षमा लागेर उनीहरूको इन्ट्रेस्ट अनुसार चाहिँ यो संरक्षित जग्गा बनाउनु मिल्छ।
25-30 वर्षदेखि यो जग्गा जोगाएको सामाजिक विकास समितिले हो।
यो महानगरले के गर्न खोजेको, महानगरपालिकाले के गर्न, हामीलाई बाधा गर्न खोजेको
30 वर्षदेखि महानगरपालिकाले यसमा केही लगानी गरेन।
महानगरपालिका आउनु होला, कुरा गरौँ।
होइन। यो जग्गा चाहिँ खेल मैदानको रूपमा पनि तपाईँहरूले देखिराख्नु भएको छ, प्रयोग भइरहेको जग्गा हो। तेस्रो कुरा, वडा कार्यालय बनाउनका लागि योभन्दा उपयुक्त जग्गा त्यहाँ दुईटा छ। एउटामा एक रोपनी 6 आना छ, एउटामा 2 रोपनी जग्गा छ।
दुई रोपनी जग्गा छ त्यो ठाउँमा।
करिडोरको छेउमा सकेसम्म 2 रोपनी जग्गा वडा कार्यालय बनाऊ।
यो अब यो चाहिँ कसैले अतिक्रमण गर्न
त्यसको लागि एकछिन मैले बोलिरहेको बेला एक पहिलो नम्बरमा त्यहाँ बनाऊ, नभए यहाँनिर यी सँगै छ यो पार्किङ बनाएको एक रोपनी 6 आना छ, त्यहाँ बनाऊ। यो संरक्षित जग्गा महानगरले नै लगानी गरेर संरक्षण गरेर राखेको जग्गामा यो किन मास्नु पर्यो?
यत्रो हरियाली हेर्नु, काठमाडौँको ठाउँमा यस्तो हरियाली बनाएको ठाउँमा यस्तो बासीलाई किनेर।
यत्रो रुख बनाउनलाई महानगरले कति लगानी गरेको छ? जोगाएको जग्गामा अनि ल्याएर यहाँ हामीले जोगाएको जग्गामा यहाँ ल्याएर चाहिँ वडा कार्यालय बनाउनु पर्ने, वडा जग्गा हो कि होइन? ऊ जग्गा बेचेर हिँडेको छ, ऊ जग्गा बेचेर हिँडेको छ।
भाइ कस्तो अलि सर्दिन भाइ, आइज भाइ, आइज। छैन त, तार छैन। उदेले हाने हुन्छ यसले पहिला। अलि सर्दिन है, अलि सर्दिन प्लिज। फेरि हाल्छ त्यहाँ। त्यहाँबाट माइकहरू आउनु नदेऊ।
भाइ फेरि हुनलाई के होला कि यता साइडबाट गइदिनु, यताबाट गइदिनु, यो होइन पर्दैन हजुर, यो पर्दैन, यो पर्दैन होइन, यो नगर हजुर, सबै आउँछ, रेलिङै आउँछ, रेलिङै आउँछ कि दाइ। हाल्ने हाल्ने रेलिङ आउँछ नि त, यता आउनु भएन नि त दाइ। होइन अहिले माथिबाट तान्नु पऱ्यो कि। होइन होइन त्यो त अहिले पकाइ पकाइ भाइ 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 पकाइ यता। होइन होइन होइन, यता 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 भित्रबाट।
त्यही बोलेका छ, तपाईँ सबै हामी लडेर फाइदा छ।
यतातिरको वडा कार्यालय बन्नुपर्छ भन्नेहरू, उतातिरको वडा कार्यालय नबन्नु
हामीले पनि वडा कार्यालय बन्दैन भनेको होइन, बनाउनु पर्छ भन्ने हो हामी पनि।
काठमाडौँ महानगरपालिका वडा नम्बर 29 कार्यालयको भवन बन्न लागेको हो। यो सार्वजनिक रूपमा चाहिँ सार्वजनिक जग्गा चाहिँ केही व्यक्तिहरूले अतिक्रमण गरेर कब्जा गरेर बसेको र यो अतिक्रमण गरेर बसेको जग्गामा यो वडा कार्यालय बनाउने भन्ने निर्णयअनुसार यो अतिक्रमित भाग हटाएर यहाँ वडा कार्यालयको भवन बनाउनलाई शिलान्यास अथवा यो खाल्टो खन्ने काम सुरु हुँदैछ।
बिजनेस दाइ बधाई छ।